आज चाहिँ एउटा कहानी लिएर उपस्थित भएको छु साथी हो है। जुन चाहिँ एउटा हामीले देख्छ नि एउटा आसानी एकदम सजिलो बाटो, यो बाटो चाहिँ एकदम सजिलो छ, यो बाटो सजिलो चाहिँ छान्यो भने चाहिँ म सफलता हुन्छु होइन, म सक्सेस हुन्छु भनेर सोचेको हुन्छ नि मान्छेले। कहिलेकाहीँ चाहिँ त्यो एकदम सजिलो बाटो चाहिँ एकदमै दुःखदायी हुन्छ भन्ने चाहिँ लाग्छ है। त्यस्तैमा एउटा कहानी छ क्या। जङ्गलबाट चाहिँ एउटा किसानले मजाले किरा फटेङ्ग्राहरू मजाले पक्रेर ल्याउँदै थियो अरे होइन, ल्याउँदै थियो अरे। र त्यही बाटोको छेउमा चाहिँ एउटा लार्क चरा क्या, एउटा राम्रो लार्क चरा चाहिँ गीत गाउँदै बसिरहेको थियो अरे। अन्त लार्क चराले सोध्यो अरे किसानलाई, के लिएर आएको भनेर, त्यो पिँजडामा त्यो उयो झोलामा चाहिँ के बोकेर आएको भनेर, अन्त कहाँ गएको भनेर सोध्यो अरे होइन क्या लार्क चराले। किसानले चाहिँ जवाब दियो अरे, म जङ्गलबाट किरा फट्याङ्ग्रा पक्रेर ल्याउँदैछु है, बजारमा लगेर यसलाई बेच्छु है, बेचेर चाहिँ एउटा प्वाँख किन्नु छ, प्वाँखहरू किन्छु भनेर होइन। अन्त चाहिँ लार्क चराले राम्रो सोच्यो होइन, प्वाँख त मसँग पनि छ, मसँग राम्रो प्वाँख छ, किन र म प्वाँख दिन्छु, तैँले मलाई त्यो फट्याङ्ग्रा then त, किरा then त भनेर होइन। अन्त त्यो सिलसिला चाहिँ चलिरह्यो। अब डेली किसान अब क्या जङ्गल गएर किरा फट्याङ्ग्रा बटुलेर ल्याउने होइन। लार्क चराले चाहिँ त्यो एउटा प्वाँख उखाल्यो, किसानलाई दियो होइन। किसानलाई त जरुरत छ त्यो प्वाँखको, उसले त्यही प्वाँखको लागि नै त्यो किरा फट्याङ्ग्रा टिप्दैछ होइन। त्यो किरा फट्याङ्ग्रा बजारमा बेच्नु लाने होइन। अन्त त्यो लार्कले चाहिँ अब उसले चारो पनि खोज्नु नपर्ने, किसानले लिएर आउने, उसकोमा भएको त्यो के पो अरे प्वाँख चाहिँ उसले उखालेर दिने किसानलाई होइन। अन्त सिलसिला चलिरहेको थियो धेरै। त्यो एक दिन चाहिँ यस्तो दिन पनि आयो जुन दिन चाहिँ लार्क चराको कुनै शरीरमा कुनै प्वाँख पनि थिएन। अब उसकोमा प्वाँख भए पो ऊ उडेर गएर अब त्यो चारोहरू खोजेर खानु सकिन्थ्यो होइन। अब यति साह्रो घिनलाग्दो भयो, अब त्यो प्वाँख बिनाको चरा कस्तो होला। अल्छीले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ क्या, सर्टकट बाटो क्या। अब पहिल्यैदेखि उसले खोजेर खाएको भए त त्यो उसको शरीरमा त्यो प्वाँख पनि हुन्थ्यो, उसको जिन्दगी पनि राम्रो हुन्थ्यो। त्यही भएर न ऊ चारो खोज्नु जान्छ, त्यहाँबाट त किसानले दिनु पनि छोड्यो। अब प्वाँख नभएपछि त किसानले दिने कुरा आएन। त्यसले गर्दा त्यो लार्क चरा पनि मऱ्यो है। त्यस्तै हो, जब हामीले सर्टकट बाटो अप्नाउँछौँ नि, अब परिस्थिति र समय अहिलेको जुन चाहिँ यो समय संक्षेपमा चाहिँ मैले धेरै देख्दैछु होइन क्या, मान्छे एकदम सर्टकटमा एकदम सक्सेस हुनु। सक्सेसको कुनै पनि दोस्रो बाटो छैन। सक्सेस मेहनत गर्नै पर्छ। जबसम्म तपाईँले मेहनत गर्दैन तबसम्म सक्सेस कहिले पनि हुँदैन। सक्सेस एकै रातमा हुने चमत्कारिक घटना होइन कहिले पनि। सक्सेस कहिले पनि चमत्कारिक घटना होइन है। सक्सेसको लागि चाहिँ तपाईँले दिन प्रतिदिन सकारात्मक सोचको उत्पत्ति नै तपाईँको सक्सेस हो। त्यसले गर्दा